सुरक्षाहरू लगायतका कुराहरू छन् त्यहाँ।
हामीलाई पऱ्यो नि यार।
कमिसनखोरहरूलाई मात्रै फाइदा हुने भयो, त्यस्तो यस्तो कुराहरू।
हामी दुख्ने भयो।
21 किलोमिटरको दूरी।
ती भारत बङ्गलादेशबाट आउने चाहिँ जम्मा बोटै मात्रै चढ्न त आउँदैनन्, के को लागि आउँछन् त्यहाँ?
होइन, मतलब त्यहाँ घुम्दै आउँदाखेरि बोट पनि चढ्ने भनेर अब उनीहरूले युट्युबमा हेरे होइन, फेसबुकमा हेरे, त्यसले चाहिँ बोटिङ गर्न, जस्तै बिहारको मान्छे चाहिँ त्यहाँनिर हामीले भाडा एक
बरा क्षेत्र जान आउँदा चढ्छन् कि त्यहीँ चढ्न आउँछन्?
होइन, त्यो बोटै चढ्न पनि आउने गरेका छन् अहिले, चलाइराखेका,
ए।
एक दुईजना मेन तिनजनाको नाइकेहरूको नाम भन्नुहोस् त।
निरन्तर चलाइराखेका। नाइकेको नाम त मैले कसरी भन्ने हो?
अनि पऱ्यो नि त,
तपाईँ के हुन्छ
हजुर,
खुला गर्नु पऱ्यो नि त। अब को हुनुहुन्छ?
तपाईँ के हुन्छ त्यसमा?
हामी टुरिज्ममा प्रशासनलाई चिनाइदिनु पर्छ।
म चाहिँ यो 4 नम्बरको सप्तकोशी tourism and water transportation प्रालीको सञ्चालक। हामीलाई बुकिङ दिनु पर्यो, त्यसको कमिसन दिनु पर्यो होइन।
कार्ड भनौँ न अब।
अनि हामी नदी किनारका मान्छेहरूले चाहिँ सित्तैमा यात्रा गर्न पाउनु पर्यो, स्टाफ चाहिँ लगायतको लोकल भन्ने दादा भत्ता नभनौँ त्यसलाई होइन, त्यसलाई चाहिँ बुकिङ जस्तै बुकिङ दिने, कसैलाई कोही व्यक्तिलाई बुकिङ दिने,
कोजाङ्गले किन भयो उहाँले फोन गरेर भन्ने भए। दादा भत्ता चाहियो।
बुकिङमा एकाधिकार बनाउनु
उसले हजुर कमिसन,
कमिसन